Balloon.
Balloon.
Okay, good evening to everyone. Okay, आज लिफो फिफो भन्नुभएको छ, छिट्टो पढाउनु। ए छिट्टो पो हो? ल ल ल ल, म छिट्टै गर्छु है, छिट्टै गर्छु। अब आजको पढ्ने हो सर। ओके, आज हामीले पढ्छौँ। यहाँ तपाईँको उसमा पनि देखिरहनु भयो होला नि, के अरे मेरो उही त्यहाँ हाइलाइट गरेकोमा पनि के भन्छ, मेरो नेममा पनि आइरह होला के पढ्ने भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। त्यही पढ्ने है, आज हामीले त्यही पढ्ने। त्यही पढ्ने त भन्यो, लिफो फिफो नै पढ्ने हो। Okay, accounting inventory, inventory management भन्ने पनि हुन्छ है। सर आजबाट हो र लिफो फिफो हो? आजैबाट हो, आजैबाट गर्न खोजे। ल अब सुन्दै जानु, पर्पेचुअल हुन्छ कि पिरियडिक हुन्छ सुन्दै जानु होला। तर आज 40 जना मात्रै कसरी भयो? 40 जना मात्रै कसरी भयो? 44 जना भएछ अब। ल सर आज त हामी के पढ्ने? ल सबैले त्यही क्वेसन सोधिरहेछ। स्क्रिन सेयर गर्छु म अब, ठ्याक्क लाएर एन्टायर स्क्रिनै दिउँ, स्टार्ट दिउँ। ल अब हामी जान्छौँ, आज हामी जान्छौँ हैन, डे 17 भयो हाम्रो, यो 17 दिन भइसकेछ यो तपाईँहरूलाई अगाउँ तपाईँहरूसँग बसेर पढेको पनि डे 17 डेज भइसक्यो पढेको है, 17 डेज भइसक्यो। 2025 ए 26 हैन, 02 04 होला आज। अनि आजको टपिक इन्भेन्ट्री म्यानेजमेन्ट हैन। अनि यो लेक्चर नम्बर 1, लेक्चर नम्बर 1 ल क्रिएट गरेँ मैले। डे 1 भन्नु पर्ने, लेक्चर 1 भएछ। डे 1 ल होइन, डे 7 होइन, ओके ल हुन्छ, लेक्चर 1 नै भन्नु, लेक्चर नम्बर 1। अब यहाँ क्वेसन म सोध्दै गर्छु है, तपाईँहरूले यहाँ आन्सर दिँदै गर्नु त। यो खास इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के होला? ए इन्भेन्ट्री म्यानेजमेन्ट कि हामीले के हो, इन्भेन्ट्री म्यानेजमेन्ट नै हो पढ्ने भने। के हो खास इन्भेन्ट्री म्यानेजमेन्ट भनेको कसैलाई थाहा छ त? अथवा अकाउन्टिङ फर मटेरियल हो कि इन्भेन्ट्री म्यानेजमेन्ट हो हामीले पढ्न खोजे? अकाउन्टिङ मटेरियल हो कि के हो? लिफो फिफो भने होइन त? ए लिफो फिफो त अकाउन्टिङ फर मटेरियल हो है, सरी उल्टो लेखिएछ।
उल्टो लेखिएछ एकछिन है। लिफो फिफो पढ्ने भने फेरि म अकाउन्टिङ फर मटेरियल भनेको छु है, सरी त्यो होइन, यो अकाउन्टिङ फर मटेरियल है, मैले उल्टो भनिरहेको छु। त्यो त हामीले पढि पनि सक्यो त होइन र? इन्भेन्ट्री म्यानेजमेन्ट त पढिसक्यो हो नि है। ल अकाउन्टिङ इन्भेन्ट्री होइन, अकाउन्टिङ फर आउनुहोस् है, म यहाँ अलिअलि सच्याउनु पर्ने भयो। ल यसमा हामी खास भन्ने भएको accounting for materials, accounting for material भनेर चाहिँ पढ्नुपर्छ। Okay, accounting for material matter भएछ फेरि। अरू त गएछ त यार, हेत्तेरिका। अकाउन्टिङ फर मटेरियल अनि मटेरियल लेख्यो के लेख्यो लेख्छ, अटिने कि ठाउँ मटेरियल ठाउँै नअट्दो रहेछ, नदेखाउँदो रहेछ। ल ठिक छ, अब यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला, यति भनेपछि बुझ्नु होला। यसमा हामी अब लिफो फी पढ्छौँ। अकाउन्टिङ फर मटेरियल यो पनि चेन्ज गरौँ एकछिन, झिझो नमान्नु है साथी हो। Accounting for material lecture number 1। Okay, lecture 17। तपाईँहरू यो नोट हाल्नुपर्छ पर्ने रहेछ, त्यसैले यो अलिअलि फ्रन्टमा तपाईँले यो लेख्नुपर्ने रहेछ भन्ने कुरा अस्ति एकजना सरले भनिराख्नु भएको थियो, त्यसैले लेखेको है। यो 2026 02 04 02 04 02 04। अनि च्याप्टरको नाम अकाउन्टिङ फर मटेरियल। ल अकाउन्टिङ फर मटेरियल यो चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्ने भनेको 3 मार्क्स जतिको वा 2 मार्क्स जतिको, 2 र 3 मिलाएर तपाईँलाई सोध्ने हो। थ्योरी पनि सोध्छ है यहाँबाट, थ्योरीको 2 मार्क्स र न्युमेरिकल 3 मार्क्स गरेर जम्माको क्वेसन नम्बर मलाई लाग्छ क्वेसन नम्बर एनइबीको क्वेसन नम्बर 17 हो कि 18 हो, मलाई लाग्छ यो 17 जस्तो लाग्छ। 17 र 18मा कन्फ्युज भएँ। 17को फर्स्टमा थ्योरी सोध्छ, यो च्याप्टरकै थ्योरी सोध्छ। सेकेन्ड नम्बरमा चाहिँ न्युमेरिकल सोध्छ। न्युमेरिकलको पनि दुईवटा मेथड छ यसमा पढ्ने, एउटा पर्पेचुअल अर्को चाहिँ पेरिडिकल, पर्पेचुअल अर पेरिडिक। अब 2079देखि यता होइन, कोर्स चेन्ज भएको तपाईँको 2079देखि यता चेन्ज भएको छ। त्यसै 2079देखि अहिलेसम्मको हेर्दाखेरि पेरिडिक नै सोधिरहेको छ है, पेरियोडिक नै सोधिरहेको छ तपाईँलाई, अहिलेसम्म पेरिडिक नै सोधिरहेको छ। त्यसैले ख्याल गर्नु पऱ्यो, यो पेरिडिक नै अलिकति फोकस गरेर पढ्नु होला भन्छु, तर पर्पेचुअल नपढ्ने भन्न खोजेको चाहिँ होइन, पर्पेचुअल पनि पढ्ने। पेरिडिकबाट एउटा चाहिँ न्युमेरिकल सोध्छ है, पेरिडिक कि त पर्पेचुअल, पर्पेचुअलबाट न्युमेरिकल सोध्यो। यहाँ चाहिँ थ्योरी भयो, थ्योरी 2 मार्क्सको, न्युमेरिकल चाहिँ 3 मार्क्सको गरेर यो यहाँबाट लगभग 5 मार्क्स जतिको तपाईँलाई सोध्छ, ख्याल गर्नु होला भन्ने कुरा गरेँ। अब त्यसो भए खास ठ्याक्कै यो अकाउन्टिङ फर मटेरियल भने के रहेछ त होइन, मटेरियल भने के होला ल भन्नु त, कसैले भन्न सक्नुहुन्छ? What do you mean by material? के हो यो मटेरियल भनेको? कसैले भन्न सक्नुहुन्छ मटेरियल भने के हो? अब च्याट बक्समा हेर्छु है म, अब च्याट बक्समा लेख्नु चाहिँ मटेरियल भने के रहेछ। आमामा 14वटा मेसेज, 40वटा मेसेज कहिले पढ्छन् साथीहरू? हाम्रो डिभाइस मित्रलाई फलो गरिदिनु गरौँ ल हेर। ओके, सानो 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 सामान हो, सामान सामान भन्नुभयो एकजना साथीले। थ्योरी चाहिँ खोइ पढाउनु भएको ल हो र, थ्योरी पढाइने मैले पढाइरहेको छैन हो। ल त्यसो भए आज म थ्योरीबाट जाउँला, यो च्याप्टरको थ्योरी पनि हेरिदिउँला होइन।
टेन्सन छैन। थ्योरी पनि छ त, थ्योरी चाहिँ नपढ्ने सर भन्नुभएको छ, मजाले पढ्ने। यहाँ कोहीले सर मल्टी पढाउन भनिसकेको छ यहाँ। अब यस्तो साथीहरू छन् है। अनि हुन्छ अहिले एउटै रियल हाल्छु, लाइक गर। के हो यार, आमामामा, यहाँ साथीहरू विज्ञापन गर्न आउन थाले, पढ्न आएको त होइन जस्तो लाग्यो त, पढ्न आएको होइन के हो? ओके, आइटम्स हो, ठिक। त्यसो भए मटेरियल भनेको आइटम रहेछ त, त्यही थ्योरी बुझाउनु खोजिरहेको छु है तपाईँहरूलाई। मटेरियल आइटम हो भने तपाईँको अहिले यो च्याप्टर अनुसार मटेरियल कति किसिमको पढ्नुभयो तपाईँहरूले? भन्नु त, मटेरियल कति किसिमको पढ्नुभयो यो च्याप्टरमा? तपाईँले मटेरियल कति किसिमको पढ्नुभयो तपाईँले आफैले भन्नु पऱ्यो यहाँ चाहिँ, मैले भने त होइन। के हो यो मटेरियल भनेको भने पनि बुझ्नु पऱ्यो। मटेरियल अनि मटेरियल चाहिँ हामीले यहाँ कति किसिमको मटेरियल हामी हेर्छौँ त्यो पनि हेर्नु पऱ्यो। मटेरियल भनेको के हो त भन्यो भने सामान भन्नुभयो एकजना साथीले। सामान फेरि तीन खालको सामान हुन्छ भनेर योभन्दा अगाडि पढ्यौँ, थाहा छ? कस्ट सिटमा के के पढ्यौँ? कसको एउटा र मेटेरियल पढ्यौँ हो, अर्को के पढ्यौँ? डब्लुआइपी पढ्यौँ, र अर्को के पढ्यौँ? एफजी पढ्यौँ, एफजी होइन, र मेटेरियल, डब्लुआइपी र एफजी। अब हामीले यहाँ पढ्न खोजेको कुन चाहिँ वाला हो सर भनेर क्वेसन आयो होला मनमा होइन। अब हामीले पढ्न खोजेको चाहिँ यो आरएम वाला हो, हामीले पढ्न खोजेको चाहिँ आरएम वाला हो। यो डब्लुआइपी नै होइन, फिनिस गुड्स पनि होइन। हामीले पढ्न खोजेको चाहिँ आरएम वाला। आरएम भनेको के रहेछ त भन्यो भने यसलाई हामी र मटेरियल भनेर भन्नुपर्ने हुन्छ, र मटेरियल भन्नुपर्ने हुन्छ। अब मलाई भन्नु, त्यसो भए र मटेरियल भने के होइन? र मटेरियल भने के हो त? कस्तोलाई चाहिँ हामी र मटेरियल भन्छौँ? What do you mean by raw material? के हो र मटेरियल भने? कसैले आन्सर दिने? जेनरली खास र मटेरियल भने केलाई भन्छ, कस्तोलाई भन्छ भन्यो भने र मटेरियल भनेको त्यस्तो गुड्स हो होइन, त्यस्तो चिज हो जुन चाहिँ म्यानुफ्याक्चर गर्नका लागि, कुनै एउटा फिनिस गुड्स बनाउनका लागि प्रयोग गरिने थिङ्सहरू, आइटम्सहरूलाई हामी के भन्छौँ? र मटेरियल्स भनिन्छ होइन। The materials which are used to convert, okay, into the finished goods, okay, or to manufacture the goods. त्यसले र मेटेरियल भनेको त्यस्तो, तपाईँले र मेटेरियल भनेको के हो भने त सोध्दैन, तर यहाँ र मेटेरियलभित्रको दुईवटा कुरा चाहिँ सोध्छ है तपाईँले। ल सोध्न सक्ने एउटा चाहिँ यो चाहिँ हो। म र मेटेरियल भनेर एउटा तपाईँले के पढ्नुभयो भने डाइरेक्ट र मेटेरियल र अर्को के हो इन्डाइरेक्ट र मेटेरियल भनेर टाइप्समा पढ्नुभयो होला, र मेटेरियल्सको टाइप्समा होइन। एउटा के पढ्नुभयो? एउटा डाइरेक्ट मटेरियल्स, डाइरेक्ट र मटेरियल्स, अर्को चाहिँ के पढ्नुभयो? Indirect raw materials, indirect raw material. अब यसको तपाईँलाई इक्जाममा आउन सक्छ। अहिलेलाई डिफ्रेन्स पढ्नु, डिफ्रेन्स पढिसकेपछि यसको तपाईँले डेफिनेसन आए पनि जे आए पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। ल अब मलाई भन्नु त, डाइरेक्ट र मटेरियल्स भने के, इन्डाइरेक्ट र मटेरियल भने के? तपाईँले सुनेको कुरा भन्नु त। अब च्याट बक्समा लेख्ने, अब म च्याट बक्समा हेर्छु है तपाईँहरूको। मेरो चाहिँ फेरि थ्योरी पढाउने कन्सेप्ट यस्तै होइन, म भट्ट भट्ट्याउनु मन लाग्दैन, तपाईँलाई सोध्दै सोध्दै गर्ने। कुन च्याप्टर हो सर भनेछ, यो भनेको ऊर्ध अर्ध तयारी वस्तु हो। अर्ध तयारी वस्तु भनेको डब्लुआइपी है। भन्नुहोस् सर, डाइरेक्ट मटेरियललाई चाहिँ फिनिस प्रोडक्टमा लिन मिल्छ, डाइरेक्ट मटेरियल चाहिँ फिनिस प्रोडक्टमा लिन मिल्छ भन्नुभयो एकजना साथीले। अब यहाँ तपाईँ आफूले छुट्याउनु दिन्छु क्या म चाहिँ, फेरि तपाईँले यहाँ भन्ने मात्रै हो, त्यो भनेर भन्दा पनि तपाईँलाई आफैले यहाँ छुट्याउनु लाउँछु है त। मानौ है त, यो एउटा हाम्रो टेलरिङ छ होइन, टेलरिङ छ यो टेलर। तपाईँ यहाँ सामान सिउनुहुन्छ, लुगा सामान भने लुगा सिउनुहुन्छ, तपाईँले यहाँ लुगा सिउनुहुन्छ अनि बेच्नुहुन्छ, लुगा सिउने अनि तपाईँले बेच्ने। त्यसो भए यो तपाईँको टेलरमा के चाहिँ डाइरेक्ट मटेरियल, के चाहिँ इन्डाइरेक्ट मटेरियल ल भन्नु। मटेरियल त आउँछ यहाँ, लुगा सिलाउँदै हुनुहुन्छ तपाईँको यो जस्तो यो मानौ यो कोट, यो कोटै भन्नु, यो कोट होइन, तपाईँको यो कोट बनाउँदाखेरि डाइरेक्ट मटेरियल के हो, इन्डाइरेक्ट मटेरियल के हो? यसको यहाँ टक्क बटन पनि हुन्छ, जिप पनि हुन्छ। ल भन्नु, यो कोटमा डाइरेक्ट मटेरियल के छ, इन्डाइरेक्ट मटेरियल के छ, यसरी नै छुट्याउन सक्नुभयो भने तपाईँ कहिले बिर्सिनुहुन्न। ल भन्नु, मैले भनेको कुरा बुझ्नुभयो नि? मैले के भन्दैछु? डाइरेक्ट मटेरियल चाहिँ धागोहरू, ल हेर त, अनि इन्डाइरेक्ट चाहिँ टाँक, धागो र टाँक भन्नुभयो। डाइरेक्ट मटेरियल चाहिँ कोट र इन्डाइरेक्ट मटेरियल चाहिँ मसिन भन्नुभयो। ल हेर्नु त, गाह्रो छ साथीहरूलाई बुझाउनलाई, त्यही भएर त तपाईँलाई नै म सोध्छु। ल, टेलरमा ल्याउने फाब्रिक बटनहरू डाइरेक्ट हो भने मसिन इन्डाइरेक्ट हो भनेर। ए बाबा, मसिन त यो र मेटेरियलभित्र पर्छ र भने? ए साथी हो, मटेरियल त्यो मसिन भनेको त एसेट्स हो रे बाबा, यो त थोरै गुड्स हो र। थैतेरिका साथीहरू त यार जिउँदैछ त, जिउँदै, पुरै जिउँदै हो। तपाईँलाई यस्तो दिमाग खियाएपछि अनि बल्ल तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। ओके, बनाउनेलाई नै डाइरेक्ट चाहिँ कोट, इन्डाइरेक्ट चाहिँ ट्याङ्क, ल धागो हो भन्नु। ल ठिक छ, तपाईँले भन्नुभएको कुरा मैले मान्छु, तर तपाईँको कुरा चाहिँ राइट चाहिँ होइन। ल यहाँ बुझ्नु, तपाईँ यो टेलरिङमा प्रयोग हुने जति पनि टेलरिङमा प्रयोग हुन्छ होइन, टेलरिङमा प्रयोग हुने कटनहरू हुन्छ नि, कटन डाइरेक्ट त्यो लुगा बनाउनलाई प्रयोग गरिन्छ, डाइरेक्ट त्यो लुगा बनाउनलाई प्रयोग गरिन्छ कटन। यो कटन चाहिँ तपाईँको लागि एउटा चिज हो भने यसमा कटनमा प्रयोग हुने तपाईँले भनेको जस्तै त्यहाँ होइन, कटनमा प्रयोग हुने अघि भर्खरै भन्नुभएको थियो एकजना साथीले बटन, BOTTON button होइन, जिप, जिप, यिनीहरू चाहिँ यो जिप कटन चाहिँ यिनीहरू चाहिँ एउटा मटेरियलमा पर्छ, कटन चाहिँ अर्को मटेरियलमा पर्छ। बुझिरहनु भएको छ हेर्नुहोस् है। अब त्यसो भए अर्को कुरा हेर्नु, कहिलेकाहीँ तपाईँलाई फर्निचरका सामानहरूमा हेर्नु, फर्निचरको सामान जस्तो तपाईँ एउटा फर्निचर काठ ल्याएर अनि तपाईँ के बनाउनुहुन्छ, ट्याक्क चेयर बनाउनुहुन्छ होइन, चेयर बनाउनुहुन्छ। अनि यो चेयर बनाउँदाखेरि लाग्ने यहाँ के के सामान लाग्छ भन्यो भने सबभन्दा पहिला त यहाँ वुड चाहियो, वुड होइन, काठ चाहियो होइन र, काठ चाहियो। अनि यसको लागि त्यसलाई के भन्छ त, यसको लागि हामीलाई के चाहिन्छ त, फर्निचरमा युज हुने लुब्रिकेन्ट भनिरहेको छु, ग्लुहरू हुनसक्छ, नेलहरू हुनसक्छ, नेल होइन, नेल, अनि चाहिँ के अरे GLUE glue. ल यो एउटा वस्तुमा पर्छ, एउटा मटेरियलमा पर्छ, यो अर्को मटेरियलमा पर्छ। अब यो दुईटा कुराको इक्जाम्पलबाट त पत्ता लगाउनु पर्यो कि कुन चाहिँ वुड चाहिँ डाइरेक्ट हो कि इन्डाइरेक्ट हो, नेल र ग्लु चाहिँ डाइरेक्ट हो कि इन्डाइरेक्ट हो। यतापट्टिको यो फर्निचरको कुरामा होइन, यता टेलरको कुरामा कटन के हो होइन, कटन के हो होइन, क्लोथ, अब टेलर भन्दा पनि यहाँ क्लोथ भनौँ, क्लोथ होइन, टेलर छ भन्दा पनि तपाईँले यहाँ क्लोथ भनौँ। यो एउटा लुगा कोट है, यो जापानबाट झिकाएको कोट हो, जापानमा झिकाएको कोट हो, त्यसैले एकदमै खतरा छ, राम्रो छ। यो कोट तपाईँको जोइन जोइनी खप्छ। योलाई हामी क्लोथको रूपमा लाउँछौँ होइन, क्लोथ्स, यो क्लोथ, यो लुगा, यो लुगामा प्रयोग हुने कटन के हो, बटन र जिप के हो, अनि यो फर्निचरको यो चेयरमा प्रयोग हुने होइन नेलहरू के हो, ग्लुहरू के हो, वुड चाहिँ के हो, मैले यहाँ छुट्याइदिएँ। अब यति भन्दाखेरि पनि अझ भन्न सक्नुभयो भने राम्रो। ल अब चेयरको बारेमा बोल्नु त, मेसिनमा लाग्ने इलेक्ट्रिक चाहिँ के हो सर? हो, पर्खनुहोस् है एकछिन एकछिन हो। कटन इन्डाइरेक्ट अनि क्लोथ चाहिँ डाइरेक्ट, अझै बुझ्नु भएन। ल अब चाहिँ म बुझाउँछु है, ल अब चाहिँ म बुझाउँछु, अब ध्यान दिनुहोस्, अब च्याट नलेख्नु है त। अब मानौ तपाईँको यहाँ फर्निचर छ, फर्निचरमा डाइरेक्ट तपाईँको त्यो चेयर बनाउन लागि नभई हुँदैन, नभई हुँदैन, त्यो नभई हुँदैन, नभई हुँदै त्यो डाइरेक्ट त्यो प्रडक्सनमा के हुन्छ, त्यो काउन्ट हुन्छ, काउन्ट गर्न मिल्छ, यति प्रोडक्सन हो होइन, यसको चाहिँ मेन प्रडक्ट हो अथवा मेन मटेरियल हो, मेन गुड्स हो भनेर यो फर्निचरमा मेन गुड्स के त भन्यो भने मेन गुड्स भनेको वुड हो, वुड।
चेयर फर्निचर बनाउँदाखेरि प्रयोग हुने वुड भनेको डाइरेक्टमा पर्छ, बुझ्नुहोस् है। मेन मटेरियल भन्छ डाइरेक्ट मटेरियललाई, मेन मुख्य मुख्य। तर इन्डाइरेक्ट मटेरियललाई चाहिँ के भन्छ? सपोर्टिङ इलिमेन्ट्स भन्छ क्या। इन्डाइरेक्टलाई चाहिँ के भन्छ? सपोर्टिङ इलिमेन्ट्स भनेको त्यो चेयर बनाउनका लागि, बन्नका लागि सपोर्ट गर्ने चिजहरू, सपोर्ट गर्ने चिजहरूलाई के भन्छ? यो चाहिँ इन्डाइरेक्ट भनेर भन्छौँ। अथवा प्रोडक्सनमा प्रड्युस गर्दाखेरि सपोर्ट गर्ने elements, the elements which are use to support in the product of the product, that is called indirect material भन्छ। तर डाइरेक्ट मटेरियल भने के हो त? It is the direct material is the main elements of the product भन्छ क्या। मुख्य जुन त्यो भएन भने त्यो इन्डाइरेक्ट मटेरियलको पनि कामै छैन। ल भनौँ, हेर्नु त, यो चेयर बनाउनको लागि यो काठ छैन भने जब त्यो नेल र ग्लु के काम? नेल भने फेरि त्यो नङ, नङ तपाईँको नङ भन्ला फेरि मुखा चेन जस्तो। नेल भनेको त्यहाँ काटी ठोक्ने, ट्वाक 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 ठोक्ने हो त्यो नेल्स। नेल भनेको छ, ग्लु भनेको छ, यिनीहरू चाहिँ के हुन्छ? यसो चाहिँ काउन्ट नै हुँदैन। यो वुड भएन भने यो नेलहरूको कामै छैन चेयर फर्निचर बनाउँदाखेरि। त्यसैले हामीलाई यसलाई के भन्छौँ? इन्डाइरेक्ट भनेको चाहिँ सहायक हो। इन्डाइरेक्ट भनेको सहायक भन्छ क्या, सहायक होइन। यो चाहिँ मुख्य हो, मुख्य मुख्य सामग्री भन्छौँ। इन्डाइरेक्ट मटेरियल भन्छ सहायक सामग्री होइन। डाइरेक्ट मटेरियल भनेको चाहिँ मुख्य सामग्री। अब त्यसै गरी यहाँ अघि क्लोथको कुरा गर्दै थियौँ हामीले होइन। क्लोथमा होइन त, क्लोथ बनाउनलाई के प्रयोग गरिन्छ भन्यो भने कटन प्रयोग गरिन्छ, रुवा, रुवा कटन, कटन प्रयोग गरिन्छ। त्यो कटन नभएसम्म यो कोट कसरी बन्छ र, होइन र? तर त्यो कटनलाई त्यो सामान मेसिन त्यो सामान पुरा गर्नका लागि प्रयोग हुने बटनहरू भयो, जिपहरू भयो, यिनीहरू चाहिँ फेरि के भयो? त्यसैले कटन भनेको डाइरेक्ट मटेरियल र जिप र बटन भनेको चाहिँ के रहेछ? इन्डाइरेक्ट मटेरियल हो भनेर भन्ने। ल यति भन्दाखेरि अब डाइरेक्ट मटेरियल भने के रहेछ भनेर बुझ्न सक्नुहुन्छ। अब के छ अब बुझ्नुभयो? नेल भने वुड डाइरेक्ट हो, नेल र ग्लु चाहिँ इन्डाइरेक्ट। ठिक। वुड कस्तो मजाले बुझाउनु भएको रे, कस्तो मजाले सर, मैले बुझिनँ सर रे। अब हेर्नु त, दिपिका आचार्य मैले बुझिनँ भन्नुभएको छ एकजना बहिनीले फेरि। लौ न ए दिपिका बहिनी, बहिनी सुरुबाट छैन जस्तो छ, त्यसैले मलाई धेरै गाह्रो भयो बुझाउनलाई, होइन त? होइन त? ए बहिनी भर्खर सर मोबाइल बुझिनँ सर, मैले बुझिनँ। ए के यो त राम्रै बुझ्नुपर्ने जस्तो लाग्छ। नो आइडिया हो सर फेरि। ओके ओके ओके, ल ल अब फेरि भन्छु म। कुनै पनि यो मटेरियल भनेको सामान, सामान है, सामान तिन खालको हुन्छ भने एउटा र मेटेरियल, अर्को वर्क इन प्रोग्रेसवाला, अर्को चाहिँ फिनिस गुड्स। अब यो च्याप्टरमा हामीले पढ्न खोजेको के हो त? र मेटेरियलसँग सम्बन्धित है त, अकाउन्टिङ फर र मेटेरियलसँग सम्बन्धित। त्यो र मेटेरियल कति किसिमको हुन्छ अथवा र मेटेरियल भने के हो त भन्यो भने यो त गुड्स हो। The goods, the things which is use to make the product होइन। कुनै एउटा प्रडक्ट बनाउनका लागि प्रयोग गर्ने थिङ्स इलिमेन्टलाई हामी के भन्छौँ? र मेटेरियल भन्छौँ। अब त्यो र मेटेरियलभित्र पनि दुई खालको हुन्छ, के डाइरेक्ट र मेटेरियल, अर्को चाहिँ के हो? इन्डाइरेक्ट र मेटेरियल भनिन्छ भनेर भने। अब यहाँ भन्दाखेरि मैले के भने, मानौ तपाईँको यहाँ फर्निचरको पसल छ होइन, फर्निचरको पसल छ, अनि फर्निचर बनाउँदाखेरि चाहिने र मेटेरियल के हो त भन्यो भने एउटा काठ चाहियो, काठ चाहियो। अनि त्यो काठलाई टाकान टुकुन टाकुन बनाउनलाई त्यो काठलाई जोइन हुनका लागि होइन, जोइन गर्नका लागि त्यसको लागि चाहिने के हो त? नेल भयो, नेल। अनि ग्लु, ग्लुहरू पनि कहिले टाँस्नु पर्ने हुन्छ होइन। हो यो ग्लु र नेल वुड, यो तिनटामा तपाईँले छुटाउनु पर्यो कुन चाहिँ डाइरेक्ट इन्डाइरेक्ट भनेको छ। अब वुड भनेको चाहिँ डाइरेक्ट भयो। किन डाइरेक्ट सर भनेर मनमा आयो होला। डाइरेक्ट किनभने यो फन्ड सामान बनाउँदाखेरि डाइरेक्टली मुख्य सामान नै वुड हो क्या। तपाईँको यो चेयर बनाउने मुख्य सामान के त भन्यो भने के हो त? वुड हो, वुड, काठ, काठ। तर त्यो काठलाई जोइन गर्नलाई प्रयोग हुने मटेरियल हुनसक्छ, त्यसलाई नेल ग्लु भन्छ। सपोर्टेड डकुमेन्ट अथवा सपोर्टेड इलिमेन्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ फेरि के भन्छ? इन्डाइरेक्ट मटेरियल भनिन्छ भनेर भने अलि धेरै गफ हो, अलि धेरै गफ हो। त्यसले मैले यहाँ के भन्छ यसलाई मैले सर्टकटमा लेखिदिन्छु। यसलाई हामी के भन्छौँ? यसलाई हामी के मेन इलिमेन्ट्स भन्छौँ है त। यसलाई हामी के भन्छौँ? Main elements, main elements of product होइन। प्रोडक्सन प्रड्युस गर्दाखेरि चाहिने मुख्य कुरा, भन्छौँ। तर यसलाई चाहिँ के भन्छौँ भन्यो भने यसलाई चाहिँ सपोर्टिङ डकुमेन्ट भन्छौँ क्या। यसलाई के भन्छौँ? सपोर्टिङ इलिमेन्ट्स भन्छौँ, इलिमेन्ट्स भन्छौँ, इलिमेन्ट्स अफ प्रडक्ट होइन। कुनै एउटा प्रडक्टको प्रड्युस गर्दाखेरि, प्रडक्ट प्रड्युस गर्दाखेरि सपोर्ट हुने मटेरियल इलिमेन्ट्सहरू छ भने त्यसलाई इन्डाइरेक्ट होइन, मुख्य रूपमा प्रयोग हुने भनेको चाहिँ यो के हो? डाइरेक्ट भनेर भने। अब यति भन्दाखेरि डेफिनेसन त लेख्न त सक्नुहुन्छ नि, होइन र? यत्रो भन्दाखेरि डेफिनेसन लेख्न नसक्ने हो भने तपाईँ पढेर खानुहुन्न, तपाईँ गरी खानुहुन्न है। यति पनि भन्दाखेरि डेफिनेसन लेख्न सकिने भने काम छैन। ल, एउटा डिफरेन्स त मैले भनिदिएँ, अर्को डिफरेन्समा यही लेख्नु होला। यी फर्निचरको वुड भनेको डाइरेक्ट हो होइन, फर्निचरको नेल्स र ग्लु भनेको के हो? इन्डाइरेक्ट हो भनेर इक्जाम्पल दिन सक्नुहुन्छ। एउटा इक्जाम्पल दिनु होला, यसैलाई इक्जाम्पल दिनु होला, ठिक छ, इक्जाम्पल दिन सक्नुहुन्छ नि। अब योभन्दा मैले भनिनँ है यो इक्जाम्पलको बारेमा चाहिँ, फेरि योभन्दा धेरै किन बोल्नु र होइन, धेरै बोलेर फेरि यहाँ फोकटे टाइम। अब अर्को पनि डिफ्रेन्स छ, तपाईँलाई अब कहिलेकाहीँ डिफ्रेन्स लेख भनेर 2 मार्क्समा आयो भने त कम्तीमा दुईवटा डिफ्रेन्स त लेख्नु पर्यो होइन, लेख्नु पर्यो। ल त्यसैले अब हेर, अर्को डिफ्रेन्स चाहिँ के भन्छ भने यो डाइरेक्ट मटेरियललाई क्या इजी चाहिँ इजीसँगले त्यो चिन्न सक्छ क्या, सजिलोसँगले चिन्न सकिन्छ त्यो डाइरेक्टलाई। तर इन्डाइरेक्ट मटेरियल चाहिँ अलिक चिन्नलाई गाह्रो पर्छ होइन, अलिक चिन्नलाई गाह्रो पर्छ, डिफिकल्टिज हुन्छ चिन्नका लागि भनेर भने। त्यसले यहाँ एउटा लेख्नु त easy to identify, easy to easy नै लेख्यो भने त ल, easy to sorry laptop tablet, okay, easy to identify, easy to identify. तर यो चाहिँ के हो? Not easy to identify, not easy to होइन आइडेन्टिफाई। ल, not easy to identify. अर्को डिफरेन्स पनि भने इजी टु मेजर भन्दा नाप्न पनि सजिलो छ, यो एकदमै नाप्न सजिलो छ, इजी टु मेजर भन्छ क्या है त। Okay, can be easy to measure अर्थात् EASY, easy to measure. Measure भनेको नाप्ने काम, कतिवटा गयो, कति सामान के अरे कति मटेरियल गयो भनेर नाप्न सकिन्छ। MEASUR, easy to measure. Okay, easy to measure in terms of quantity है त, क्वान्टिटी एन्ड क्वालिटी भनौँ न होइन, quantity and quality of product, quantity and quality of product भने मैले। ल अब यतापट्टि यता चाहिँ के हुन्छ, अलिकति यो मेजर गर्नलाई चाहिँ अलिकति गाह्रो पर्छ, it can not है त। ल it can't भनौँ न होइन, it can not के त बाँकी अरू यहाँ भनेको कुरा। ल यो मैले तिनवटा चारवटा डिफ्रेन्स भने। अब के छ यसमा तपाईँलाई के गाह्रो साह्रो होला त? यसले के गाह्रो साह्रो होला त? अब पर्दैन होला। अब यो एउटा थ्योरी मैले भने है। ल अब अर्को टपिकमा जाउँ, के छ यहाँसम्म के गाह्रो भयो त? अब ल भन्नु त, अब जसले पनि भन्न सक्छ होला नि त, सर रियल एक्जिस्टेन्स भयो भने डाइरेक्ट मटेरियल, रियल एक्जिस्टेन्स भने डाइरेक्ट, एकदमै ठिक, तपाईँले त्यो ठ्याक्कै देखिने क्या हो। सर I'm confuse, Confuse हुनुपर्छ, नभए त कामै छैन नि, कन्फ्युज हुनैपर्छ, नभए कामै छैन नि यार। Material which can not be trace as part of the product हो, त्यसलाई चाहिँ के भन्ने? इन्डाइरेक्ट भन्ने। एकदमै ठिक लेख्यो बाबु यो श्रीधर बाबुले, ट्रेस गर्न सक्छ। जस्तो अब मैले यहाँ भर्खरै भनेको कुरा चाहिँ म बुझाइदिन्छु है त, फेरि ल बुझेन भने म बुझाइदिन्छु, ल पख्नुहोस् है। यहाँ भर्खरै लेखेको कुरा चाहिँ इजी टु आइडेन्टिफाई भनेको जस्तो तपाईँले सजिलोसँगले चिन्न सक्ने क्या, डाइरेक्ट देखिने, मेजर गर्न सक्ने, छुन सक्ने, के भन्छ मेजरमेन्ट भन्न सक्ने। जस्तो मानौ फर्निचर, फर्निचर भनेपछि तपाईँको दिमागमा के आउँछ? फर्निचर भनेपछि तपाईँको दिमागमा के आउँछ? काठ आउँदैन, काठ। अनि छर्लङ्ग एकचोटि देखिन चिन्न सकिएन र भने, त्यसैले इजी टु आइडेन्टिफाई भनेको, बुझेन भने। अनि क्लोथ भन्ने बित्तिकै के हो त? कटनको सामान बन्छ होइन, कटन रुवाबाट बन्ने हो नि त प्रायः जसो सामान के अरे के हो क्लोथहरू त। अनि डाइरेक्ट चिन्न सकिँदैन र? चिन्न सकिहाल्छ नि यार। अनि अब जस्तो मानौ त्यो नेल भन्नुभयो भने नेल त अब के कहाँ लाग्ने? नेल त जहाँ पनि लाग्छ नि, तपाईँ काठमा पनि प्रयोग गर्न सकिन्छ, उतापट्टि त्यो के भन्छ आइरनमा पनि प्रयोग गर्न सकिन्छ, सकिँदैन र? अनि उतापट्टि जेमा पनि प्रयोग गर्न सक्छ नेल त। ग्लु पनि जेमा पनि प्रयोग गर्न सक्छ। ग्लु त ल जस्तो यतापट्टि तपाईँको स्टेसनरीको रूपमा पनि राख्न सकिन्छ ग्लुलाई होइन, स्टेसनरीमा पनि राख्न सकिन्छ। अनि त यसो चाहिँ चिन्नलाई ट्याक्क हेर्ने बित्तिकै फ्याट्टै चिन्ने भनेकै डाइरेक्ट मटेरियल हो होइन। त्यसलाई मेजर पनि गर्न सकिन्छ, त्यसको क्वालिटी क्वान्टिटी हेर्न सकिन्छ। तर तपाईँले यसो हेर्नु त, तपाईँले फर्निचर बनाउँदै जाँदै हुनुहुन्छ होइन, फर्निचर बनाउनुहुन्छ, अनि त्यो फर्निचर बनाउँदा तपाईँले चेयर बोकेर ल्याउँदाखेरि तपाईँले पहिला काठ हेर्नुहुन्छ कि त्यसको क्वालिटी काठ हेर्नुहुन्छ कि तपाईँ त्यो कस्तो काँटी युज गरेको छ भनेर सोध्नुहुन्छ, कस्तो ग्लु युज गरेको छ भनेर सोध्नुहुन्छ, के सोध्नुहुन्छ? सोध्ने त हामी के हुन्छ, काठ हो मेन, क्वालिटी क्वान्टिटी के हेर्ने हो? वुडलाई हेर्ने हो फर्निचरमा, होइन र? अनि तपाईँले त उता के अरे के भन्छ त्यो लुगा किन्दाखेरि पनि, अनि लुगा किन्दाखेरि पनि तपाईँ के यसको बटन कस्तो छ भनेर होइन, यसको के भन्छ जिप कस्तो छ, त्यो सेकेन्डरी पार्ट हो। तर मेन तपाईँले त लुगा हेरिन्छ नि त, लुगा ल यो त मलाई टक्क मन पऱ्यो है, होइन त, लुगा बाहिर कलर हेरिन्छ, कटन हेरिन्छ, त्यो कस्तो खालको लुगा हो, यो क्वालिटी सोधिन्छ त्यसको बारेमा। तपाईँको यो क्वालिटी कस्तो हो भने तपाईँले बटनतिर जानुहुन्छ कि उता लुगातिर जानुहुन्छ? हो, त्यसैले फर्निचर भने फिक्सेस त हो नि, तर फर्निचर बनाउँदाखेरि लाग्ने के त? तपाईँ जस्तो फर्निचर, ल म तपाईँ एकजना साथीले भन्नुभयो फर्निचर भनेको तपाईँले भन्नुभयो कि यो के भन्छ फिक्सेस हो, एकदमै हो। तर मलाई भन्नु त, तपाईँ फर्निचरको सामान पसल थाप्नु भएको छ, तपाईँ चेयर बनाएर बेच्नुहुन्छ, टेबल बनाएर बेच्नुहुन्छ, ओ कृष्ण खड्का भाइ, अनि तपाईँको गुड्स के हो भन्नु त? तपाईँको त्यो सामान, तपाईँको त्यो पसलको गुड्स के हो? ओ कृष्ण भाइ आन्सर दिनु त मलाई। ओ कृष्ण भाइ ल भन्नु त। अनि तपाईँको गुड्सको लागि गुड्स के हो? फर्निचर होइन हो। त्यसैले मैले भन्नु खोजेको हामीले यहाँ गुड्सको कुरा गरिरहेको छौँ रे बाबा। गुड्स, गुड्स मटेरियल जुन चाहिँ तपाईँले सामान बनाउनको लागि प्रयोग गर्नुहुन्छ त्यसको बारेमा बोलिरहेको छु म, होइन? फिक्सेस अघि मैले फर्निचर त हो, यो फिक्सेसेस हो, तर तपाईँ फर्निचरकै पसलमा फर्निचर के हो त? फर्निचर तपाईँलाई त गुड्स हो। त्यसैले तपाईँले मैले 11 ए तपाईँले 12को है साँच्ची त। Wood use to make table, cotton use to make cloth, okay, flour use to make bread. हेर्नु त कति राम्रो आन्सर दिइरहनु भएको छ यहाँ भाइले। हो, तपाईँको मोमो बनाउनुहुन्छ के? मोमो एउटा प्रोडक्ट हो होइन, मोमो एउटा प्रोडक्ट भयो होइन, मोमो एउटा प्रोडक्ट भयो। अब मोमोमा प्रयोग हुने त्यो मोमो र मासु र पिठो छ नि, अथवा पिठो मेनली त पिठो, पिठो र मासु के हो? यो चाहिँ के हो? डाइरेक्ट मटेरियल भयो। तर त्यसमा प्रयोग हुने मसला होइन, त्यहाँभित्र हुने मसला, खुर्सानी, यिनीहरू चाहिँ के भयो? यो चाहिँ इन्डाइरेक्ट भयो क्या, यिनीहरू चाहिँ इन्डाइरेक्ट भयो। ल हेर त सर नेक्स्ट टपिक भनिसक्नु भयो। ल त्यसैले म अब अर्को टपिकमा जान्छु। हो, मलाई पनि यहाँ बोरिङ भइसक्यो एउटै कुरा भन्दा भन्दा, होइन त, कति भन्नु एउटै कुरा। ल यो थ्योरी बुझ्नुभयो। अब अर्को टपिकमा जाउँ। अर्को टपिकमा तपाईँलाई सोध्न सक्छ अब कन्ट्रोल मटेरियल के हो, मटेरियल कन्ट्रोल भनेर अर्को टपिक है, मटेरियल कन्ट्रोल। यो थ्योरीमा सोधिरहेको क्वेसन है, मटेरियल कन्ट्रोल। ल म अब लेख्ने काम गर्दिनँ, म सुनाउने काम चाहिँ गर्छु। तपाईँको नोटबुकमा पनि हुन्छ, जहाँ पनि हुन्छ यस्ता यस्ता चिजहरू त अहिलेको जमानामा पनि नोट खोजेर होइन, नोट खोजेर होइन, बुझ्ने, how to अन्डरस्ट्यान्डतिर त जाने। ल मटेरियल कन्ट्रोल होइन के होला त्यसो भए? मटेरियल कन्ट्रोलको मिनिङ के? अब इक्जाममा के सोध्न सक्छ भने मटेरियल कन्ट्रोलको मिनिङ सोध्न सक्छ एउटा, what is भनेर सोध्न सक्छ। अनि अर्को चाहिँ यसको निड, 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 निड भनेको इम्पोर्टेन्ट, निड अफ, निड एउटा, अनि अर्को चाहिँ अब्जेक्टिभ्स, अब्जेक्टिभ्स। यो मटेरियल कन्ट्रोलबाट चाहिँ यति बुझ्नु पर्यो। नेपालीमा पढाउनु न सर भनेको छ। ओके ल, यो सामग्री नियन्त्रण भन्छ यसलाई है, यसलाई के भन्छ? सामग्री नियन्त्रण। ल, सामग्री नियन्त्रण भन्छौँ। सामग्री नियन्त्रण भने के हो त? लु भन्नु त। अब अघि भनेको मैले भर्खरै भनिसकेँ, माथि सामग्री भने के केलाई भन्यो त? सामग्री भनेको है फर्निचर बनाउँदै हुनुहुन्छ भने फर्निचरमा प्रयोग हुने वुड र नेल्सहरू मटेरियल भयो होइन त। यतातिर क्लोथमा प्रयोग हुने कटन र जिप चाहिँ जिप बटन यिनीहरू चाहिँ के भयो? यो चाहिँ मटेरियल भयो। त्यसो भए यो मटेरियललाई, यो यस्तो सामग्रीलाई किन नियन्त्रणमा राख्नुपर्छ भन्ने क्या? के हो त्यो नियन्त्रण भने के हो भन्यो भने के हो त त्यो नियन्त्रण भने के जस्तो भन्यो भने अब त्यसो भए किन नियन्त्रण गर्नुपर्छ भन्ने बुझ्नु न। नियन्त्रण भने के हो त बुझिहालिन्छ होइन। सिस्टमेटिक तरिकाले युज गर्ने हो, सिस्टमेटिक तरिकाले युज गर्ने होइन। त्यसलाई के भन्छ, स्टोर कसरी गर्ने, प्रोक्योरमेन्ट कसरी गर्ने, सप्लाई कसरी गर्ने होइन त। हो, त्यसरी डिपार्टमेन्टमा तपाईँ त्यो स्टोर कसरी राख्ने, राख्दाखेरि पनि त राम्रोसँग राख्नु परेन। तपाईँले जस्तो मानौ काठ लिएर आउनुभयो, अनि तपाईँको काठ त के हुनसक्छ, काठ अब ए घाम पानीमा छर्लङ्ग बाहिर राख्ने हो होइन, त्यसको लागि स्टोरिङ गर्ने, कन्ट्रोलमा राख्ने, सिस्टमेटिक तरिकाले के गर्ने, स्टोर गर्ने, सिस्टमेटिक तरिकाले त्यसलाई युज गर्ने, सिस्टमेटिक तरिकाले त्यसको सप्लाई गर्ने, सिस्टमेटिक तरिकाले त्यसलाई के गर्ने त, ड्यामेजबाट जोगाउने होइन त। हो, यो सबै कामलाई भन्छ सिस्टमेटिक प्रोक्योरमेन्ट अथवा स्टोरिङ अथवा सप्लाइङलाई हामी के भन्छौँ, यसलाई भन्छ माटो सामग्री नियन्त्रण भनेको सामग्रीलाई व्यवस्थित तरिकाले स्टोर गर्ने, स्टोर गर्नेलाई के भन्छ, व्यवस्थित तरिकाले भण्डारण गर्ने, पूर्ति गर्ने होइन, प्रयोगमा ल्याउने होइन, यो सबै कामलाई भन्छ सामग्री नियन्त्रण। ल हेर्नु त, एकजना साथीले भन्नुभयो the process of controlling and managing the material, ensuring that the required raw material supply भनेर गजबले भने हो। एकदमै ठिक भन्नुभयो बाबु, एकदमै। यसलाई नियन्त्रण भनेकै, कन्ट्रोल भनेकै अघि भन्छ टपिकमै कन्ट्रोल छ, त्यसको नियन्त्रण गर्नु, हेरचाह गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो। त्यसो भए यो किन गरिन्छ लु भन्नु त, यो मोनिटरिङ सामग्रीलाई किन नियन्त्रणमा राख्नुपर्छ? Systematic record over the purchasing, storing and the using हो, एकदमै त्यही भने हो। ल लेखिदिनु न आन्सर, हेत्तेरिका लेख्ने कुरा चाहिँ नगर्नु न यार, यो बुझेर आफै लेख्ने हो क्या, रटेर नजानु न साथी। थ्योरी भने रट्ने होइन, थ्योरी भने बुझेर आफूले लेख्ने हो। यत्रो भन्दाखेरि तपाईँले सुनेर आफ्नो भाषामा लेख्नु न, मेरो भाषामा त म त जे पनि लेख्छु, म यहाँ अब इङ्ग्लिसमा लेखिदिन्छु ल। यो इङ्ग्लिस तपाईँ रटेर जानुहुन्छ है, म रटेर जानुहुन्छ। अब ऊ यहाँ साथीले पनि राख्नुभयो, एक दुईजना यहाँ टन्न राख्नुभयो आन्सर। मैले लेख्ने यिनीहरू नै हो यी, the process of storing goods in the systematic and scientific way is known as material control. अब यही नै होला, अब यही मैले लेख्ने यस्तै त हो, यस्तै होइन। हेर्दा यहाँ च्याट बक्समा कति धेरै आइरहेछ, यी मैले लेख्ने यही त हो नि भने, लेख्ने कुरै हो नि क्या बाबु नानी हो। अब लेख्ने कुरा भनेको तपाईँ आफूले बुझेर आफ्नै भाषामा लेख्न सक्नुभयो भने यस that's it, तपाईँ केही न केही गर्नुहुन्छ। यी आन्सर त यही हो त। अब मैले त लेखेँ, मानौ मैले यो लेखेँ, मैले अघि भनेको यही नै हो। के हो त? सिस्टमेटिक तरिकाले कन्ट्रोल गर्ने, केमा? मटेरियलमा होइन। पर्चेसिङ गर्दाखेरि राम्रोसँगले पर्चेस गर्नु पर्यो, ए जे पाइ त्यो पर्चेस गर्नु भएन। चाहिने 10वटा युनिट अनि 20वटा युनिट किनेर हुन्छ, 200वटा किनेर हुन्छ, सीमित लिमिट तपाईँले चाहिने कति हो पर्चेस, त्यो पर्चेस गर्दाखेरि पनि ध्यान दिनु पर्यो। पर्चेस गर्दाखेरि एकदमै कन्ट्रोल पर्चेस गर्नु। अनि स्टोरिङ गर्ने, स्टोर भनेको तपाईँले मिलाएर राख्ने सामानहरू, घाम पानीबाट जोगाउने गरी राख्ने। अनि यसको युज गर्ने, युज पनि प्रयोग गर्ने पनि तरिका हुन्छ। ए कहिलेकाहीँ यता युज गरेको छ, कहिलेकाहीँ उताको युज गरेको छ, स्टोरिङ गर्ने, म्यानेजर, यो सबै कामलाई भन्छ मटेरियल कन्ट्रोल। अब यहाँभन्दा मैले भन्दिनँ, हेर्नु नानी बाबु, नोट लेखाउनु थाल्नुभयो भने तपाईँले यहाँ कति टाइम लाग्छ, अब बुझाउने कि नोट लेखाउनु भन्ने हुन्छ क्या। सर अब न्युमेरिकलमा जाऊँ, पख्नु, यहाँ न्युमेरिकल जाने बेलै भएन यसको त, कहाँ अहिले न्युमेरिकल। यहाँ कोही कोही साथी थ्योरी खोइ भन्छ, फेरि कोही न्युमेरिकल खोइ भन्छ। मलाई त तपाईँलाई यस्तो गाह्रो बनाइदिएछ, अब कुन दिन छोडौँ छोडौँ लान थालिसक्यो तपाईँको कुरा सुनेर क्या, तपाईँको कुरा सुनेर मलाई त यो उस्तै ताल पऱ्यो त फेरि म त के भन्नु, अब यहाँ मुड आयो भने फेरि मेरो मुड अर्कै हुन्छ फेरि है। म अलि इन्ट्रोभर्ट टाइपको मान्छे, म एक्स्ट्रोभर्ट गर्न चाहन्न, बाहिर फेरि ए म त यस्तो उस्तो भनेर म भन्न चाहन्न, त्यसैले म त यस्तो उस्तो म भन्ने दिनँ।
इन्ट्रोभर्ट टाइपको मान्छेहरू यस्तो मुडमा आयो भने फेरि झ्याप्प जे पनि हुन्छ भन्ने हुन्छ। ल अब यो त्यसो भए यसको किन इम्पोर्टेन्ट छ, किन चाहिन्छ, यो मटेरियल किन गर्नुपर्छ, ल भन्नु त। यसको पनि इक्जाममा आउँछ, दुईटा पोइन्ट मात्रै भन्ने पुग्छ अहिलेलाई। यो कन्ट्रोल किन गर्नुपर्छ, के को लागि, ल भन्नु, यो मटेरियल कन्ट्रोल किन गर्नुपर्छ? मटेरियल कन्ट्रोल किन गर्नुपर्छ? सर दुइटै आउँछ। हो, दुइटै आउँछ त यहाँ भनिरहेको छ, म थोरैको यहाँ म पागल हो र भने यहाँबाट मेटेरियल उसो के भन्छ, ऊ पनि सोधिरहेछ, तपाईँले यहाँ देखाइहाल्नु पऱ्यो, पख्नु। ए यी साथीहरूले त मलाई त पख्नुहोस् है, ए होइन यहाँ होइन, पख्नु है, पख्नु है त, तपाईँले म क्वेसन देखाउनु न, अनि त्यो थाहा भइहाल्छ नि। पख्नु, यहाँ मसँग यहाँ क्वेसन मैले राखेको छु होइन, टाइम नै सकिसक्यो भन्छ होला, भन्ने भन्दै गर्नु होला। त्यो त अस्ति सोधेको, योभन्दा अगाडि सालको सोधेको क्वेसन पख्नु है, 17 नम्बरतिर हुन्छ यो। यी आएन। 17 नम्बर हेर्नु त, 2 मार्क्समा के आयो? सेन्ट्रलाइज पर्चेज भनेर। यही च्याप्टरको हो यो सेन्ट्रलाइज पर्चेज भनेको। सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पर्चेज भन्ने हुन्छ होइन, बुझ्नु। कन्ट्रोलिङ मटेरियलको कुरा आउँछ, सेन्ट्रलाइज डिसेन्ट्रलाइजको कुरा आउँछ। अनि अर्को अब कहाँ यति मात्रै हो र, तपाईँ यहाँबाट आउने भनेको चाहिँ पर्चेसको सेन्ट्रलाइज डिसेन्ट्रलाइज भयो। अनि यो पर्चेस डिपार्टमेन्ट हुन्छ, त्यो पर्चेस डिपार्टमेन्टभित्रको पनि सेन्ट्रलाइज पर्चेस भने कस्तो हो, डिसेन्ट्रलाइज पर्चेस भने कस्तो हो, यसको फाइदा बेफाइदा के भनेर आइरहेको हुन्छ। त्यसै गरी अब यसमा पर्चेस गर्दाखेरि विभिन्न खालको स्टोर लेजरहरू बनाउनु पर्ने हुन्छ। एउटा स्टोर लेजर भन्ने हुन्छ, अर्को बिन कार्ड भन्ने हुन्छ। बिन कार्ड भने के हो, स्टोर लेजर भनेको के हो भनेर आउन सक्छ। स्टोर किपिङ भनेको के हो, यो च्याप्टरभित्र थ्योरी आउने। अब यहाँ त्यसो म सरस्वती मात्रै भन्छु, म थ्योरीमा जान्छु, त्यसो भए न्युमेरिकलमा जान्छु होइन। स्टोर किपर भने के हो, स्टोर किपरको ड्युटिज के के हो अथवा स्टोर किपिङको ड्युटिज के के हो लेख्नुहोस् भन्न सक्ला। अनि सेन्ट्रलाइज स्टोर र डिसेन्ट्रलाइज स्टोर भन्ने हुन्छ, त्यो पनि यहाँ यो च्याप्टरभित्रकै हो। ए साथी हो, यहाँ थ्योरी त कति छ है पढ्नका लागि। त्यसो भए classification and codification of material भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट। यो codification and classification of material भन्ने हुन्छ, भनेको कोड गर्ने, मटेरियललाई कोड गर्ने, बिन कार्डमा स्टोर गर्ने होइन, स्टोर लेजरमा स्टोर गर्ने, सेन्ट्रलाइज केन्द्रीकृत खरिद र विकेन्द्रीकृत खरिद भने के होइन, केन्द्रीकृत स्टोर भनेको विकेन्द्रीकृत स्टोर भने के, यी सबै थ्योरी यो च्याप्टरको हो। तपाईँलाई त्यो सहयोग होस्। अब एकजना यहाँ धेरै अघि सुरु सुरुमा सर थ्योरीमा पढौँ न, खोइ थ्योरी खोइ भनेकोले मैले भनिदिएँ। लु यहाँ यी साथीले देखाइ पनि भन्नुभयो मलाई, हेर्नु त यत्रो धेरै छ यार, थोरै छ यहाँ, हेर्नु त यहाँ। लु यी साथीले देखेछ भन्नुभयो। यी यहीँ 2080मा सोधेको छ, what is meaning of control, एक मार्क्समा सोधेको छ यो भने, यी एक मार्क्समा दुई मार्क्स सोधेको यो, अनि भेरी सर्ट 1 मार्क्समा सोध्न सक्छ, 2 मार्क्समा पनि सोध्छ। Mention any two objective of material control, होइन त, यी अब्जेक्टिभ सोधेन। अनि state any two needs of control, यी निड भनेको र अब्जेक्टिभमा अलिक फरक छ, यो इम्पोर्टेन्ट र निड भने एउटै मिल्न सकिन्छ, हुन त मिलाएर लेख्न सकिन्छ यसलाई। ए कोडिफिकेसन अफ मटेरियल भनेको छ, यो एकदमै इम्पोर्टेन्ट छ। अब यो बुझ्नुहुन्छ यो कोडिफिकेसन भनेको के हो? कोडिफिकेसनलाई के नेपाली के भन्छ? साङ्केतिकरण भन्छ। सामग्रीको साङ्केतिकरण भने के हो भनेर यसरी सोध्न सक्छ धेरै पटक नै। त्यत्तिकै म यहाँ पागल हो र भने म यस्तो यो थ्योरीमा पढाइराख्नुलाई होइन त गाह्रो छ है साथी हो, तपाईँलाई पढाउनु एकदमै गाह्रो छ। कोहीले के भनिदिएर हुन्छ, कोहीले के भनिदिएर हुन्छ। अब एकैछिनमा यहाँ थ्योरी अघि सर थ्योरी पढाउन भनेर कराएर मान्छे अब फेरि एकैछिन सर अब न्युमेरिकल जाउँ भनिसक्नुभयो। नम्बरहरू असाइनिङ गर्ने हो, नम्बरहरू असाइनिङ गर्ने भनेर भन्नुभयो। Clarify meaning of the perpetual inventory assessment, ल त्यसो भए त्यो पनि जान्छ हो, क्ल्यारिफाई पनि गर्नु सक्छ। अब यही पनि सोध्छ यसैको। अब जस्तै यहाँ मैले खास अब त्यहाँ सिरियलीमा जान्छु है। अब यी सबै छ, यी सबै तपाईँहरूले एकचोटि पढ्न म रिक्वेस्ट गर्छु है त। म यहाँ पढ्न त पढाउँथेँ, अब पढाउनलाई यो थ्योरीमा जानुभयो भने तपाईँले अझै 2 दिन जति मैले थ्योरी पढाउनु पर्छ। यसको डिटेलमा तपाईँ लेख्दै अझै लेख्नु न सर भन्ने पनि भन्नुभएको छ, लेख्दाखेरि त्यति जान्छ। अब एकजना साथीले भन्नुभयो सर पर्पेचुअल र अनि अर्को के अरे पर्पेचुअल र पिरियडिक भने कस्तो कन्सेप्ट हो बुझाइदिनु भनेर भन्नुभयो एकजना साथीले। ल ठिक छ, त्यो म बुझाइदिन्छु है त, तपाईँले भनेको कुरा मान्छु म, मान्नु त परिहाल्यो, पढ्ने नै तपाईँहरूले हो। अब यहाँ स्टोर लेजर बनाउँदाखेरि हेर्नुहोस् है, मेटेरियल प्राइसिङ गर्दाखेरि मटेरियलको मटेरियलको प्राइसिङ गर्दाखेरि, प्राइसिङ भन्छ, प्राइसिङ मूल्याङ्कन गर्दाखेरि, मूल्यमापन गर्दाखेरि, मूल्यमापन गर्नका लागि दुईवटा तरिका दिएको छ। एउटा अथवा मटेरियललाई स्टोर गर्नका लागि, लेजर बनाउनका लागि दुईटा, एउटा स्टोर लेजर भन्ने छ, स्टोर लेजर भन्ने छ, लेजर भन्ने छ भने अर्को चाहिँ के छ त बिन कार्ड भन्ने छ, बिन कार्ड भन्ने छ। यो बिन कार्ड पनि इक्जाममा यसपालि सोध्न सक्छ जस्तो लाग्छ मलाई त कता कता। यो बिन कार्ड र स्टोर लेजरमा के फरक छ, यही पनि थ्योरी हो यो। यहाँ पनि आउँछ स्टोर लेजर भने के, बिन कार्ड भने के हो, काम त उस्तै हो, उस्तै दुइटैको एउटै हो हैन, तर यसमा र यसमा फरक छ। अब हामीले तपाईँले यहाँ भर्खर भाइले एकजना भाइले सोधेको चाहिँ स्टोर लेजरको बारेमा सोध्नु भएको छ। स्टोर लेजर बनाउँदाखेरि तपाईँले प्राइसिङ गर्दाखेरि दुईटा तरिकाले स्टोर लेजर बनाउनुहुन्छ, एउटा पेरियोडिकलको आधारमा, पेरियोडिक, अर्को चाहिँ पर्पेचुअल, हैन। अब स्टोर लेजर भनेकै तपाईँको जम्मा तपाईँको इन्डिङ इन्भेन्ट्री कति छ भनेर पत्ता लगाउने हो। इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ तपाईँको अन्तिम मौजदात भन्छ यसलाई, अन्तिम मौजदात भन्छ। यो अन्तिम मौजदात यो पेरियोडिकबाट पनि पर्पेचुअललाई पनि निकाल्नु पर्ने हुन्छ। अर्को तपाईँको बिक्री भयो कति, कति सामानको बिक्री गर्नुभयो, कति रुपियाँ बराबरको बिक्री गर्नुभयो, जसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ, COGS भनेर पढ्नुभयो, कति सामान बिक्री गर्नुभयो, यो दुईटा हो मेन निकाल्ने पेरियोडिकमा पनि पर्पेचुअल। तर कसरी भन्ने बुझ्ने नै यो मेथडमा भर पर्छ होइन त। पेरियोडिक भने चाहिँ मानौ, पेरियोडिक भनेको चाहिँ ल वैशाख 1 गते एउटा सामान किनेको छ, हेर्नुहोस् है मैले भनेको इक्जाम्पलमा दिएको छ है, वैशाख 4 गते अर्को सामान फेरि किनेको छ, वैशाख 7 गते गएर सामान बेचेको छ र वैशाख चाहिँ मानौ 10 गते गएर चाहिँ फेरि सामान पर्चेस गरेको छ। मानौ यो चाहिँ पर्चेस, यो चाहिँ सोल्ड हैन, यो फेरि पर्चेस मानौ भन्नुभयो। अब तपाईँले पर्पेचुअल पेरियोडिकमा चाहिँ के गरिन्छ भन्यो भने चाहिँ अब यो एक महिनाभरिको एकै पटकमा पटक पटक गरेर मात्र होइन कि एकै पटकमा तपाईँले अन्तिम मौजदात पत्ता लगाउनुहुन्छ, एकै पटकमा सामान कति बेच्नुभयो भनेर तपाईँले पत्ता लगाउनुहुन्छ भने त्यो चाहिँ पेरियोडिक। एउटा निश्चित समयको, निश्चित, मैले अहिले वैशाख महिनाको भनेको छु, वैशाख महिनाको भनेको छु होइन, वैशाख महिनाभरिको एकै पटकमा वर्षको अन्तिममा गएर कुनै त्यो यो महिनाको अन्तिममा गएर किन्ने सामान किन्ने एकतिर बेच्ने एकतिर राखेर घटाउने, घटाएर अनि के भन्छ तपाईँको पेरियोडिक निकालिन्छ नि, त्यो भनेको एकै पटक निकाल्ने। तर पर्पेचुअलमा चाहिँ के गरिन्छ भने नि, वैशाख 1 गते सामान किन्यो, अब कति बाँकी रह्यो हो, त्यहाँ अन्तिम मौजदात कति छ वैशाख 1 गते भनेर निकाल्नु पर्ने हुन्छ। अनि फेरि वैशाख 4 गते गएर किनेछ, अब वैशाख 4 गतेमा आउँदाखेरि तपाईँको अन्तिम मौजदात कति भयो भनेर फेरि निकाल्नुहुन्छ। वैशाख 7 गते बेच्यो, अब बेचेर अब वैशाख 7 गते आउँदाखेरि हाम्रो सामान कति बाँकी रह्यो, कति हजारको रुपियाँ बाँकी रह्यो भनेर फेरि निकालिन्छ। वैशाख 10 गते गएर पनि फेरि अन्तिममा पनि कति बाँकी रह्यो भनेर निकालिन्छ। भनेपछि हरेक जति पटक किनबेच गरिन्छ त्यति पटक त्यसको अन्तिम मौजदात, इन्डिङ इन्भेन्ट्री अथवा सामग्री बेचेको यसरी पत्ता लगाइन्छ भने हरेक पटक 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 जति पटक तपाईँ किन्नुहुन्छ त्यति पटक त्यसको सामग्रीहरूको मौजदात पत्ता लगाउनुहुन्छ भने त्यसलाई चाहिँ भन्छ पेरियोडिक, सरी पर्पेचुअल। बुझ्नुभयो? हरेक पटक त्यो चाहिँ पर्पेचुअल भन्छ त्यसलाई चाहिँ। यसलाई चाहिँ पर्पेचुअल, पटक पटक तपाईँले इन्डिङ इन्भेन्ट्री प्रत्येक स्टेपमा, प्रत्येक स्टेप वाइजमा तपाईँले इन्डिङ इन्भेन्ट्री तपाईँ ब्यालेन्स निकाल्दै जानुहुन्छ, त्यो पर्पेचुअल हो। तर कुनै एउटा स्पेसिफिक टाइमको, एक महिनाको, एक वर्षको, 6 महिनाको, एक हप्ताको, यसरी एउटा पिरियडको चाहिँ एक पटक मात्रै तपाईँ इन्डिङ इन्भेन्ट्री अथवा cost of COGS, available of the goods, जम्मा तपाईँको सामग्री कति जम्मा भयो भनेर पत्ता लगाउँछ भने त्यो चाहिँ पिरियडिक भयो। अब कन्सेप्ट बुझ्नुभयो यो दुईटा पर्पेचुअल पिरियडिक। अब कसरी त हिसाब सिक्ने हो, कसरी गर्ने सर भन्ने चाहिँ हिसाब हो, कसरी गर्ने सर भन्ने चाहिँ त्यो फेरि हिसाब हो। अब के भयो ल, अब के छ, अब हाम्रो टाइम पनि सक्नु सक्नु लागेको छ। हेर केटाकेटी हो, नम्बरहरू असाइन गर्ने भनेको छ, बुझेँ सर भन्ने, अब बुझेँ सर भनेको छ, ओके बुझ्यो सर भनेको छ, ल thank you so much. बुझेको भने धेरै धेरै धन्यवाद है, बुझेको भने धेरै धेरै धन्यवाद। ओके, अब यो कुरा भयो।
58 पनि भइसकेछ। तपाईँहरूले अब मलाई के भन्नुहोस्, तपाईँहरूको अब भोटिङबाटै जान्छ होइन सर, थ्योरीबाट अलिअलि जाउँ भन्नुहुन्छ भने फेरि भोलि थ्योरी त्यही कन्ट्रोलिङका कुराहरू, सेन्ट्रल पर्चेसका कुराहरूतिर जाउँला, होइन भने सिधै पर्पेचुअलभित्र पनि हेर्नुहोस् है त, यसमा पनि वेटेड एभरेज WAC, weighted average कस्टको आधारमा निकालिन्छ। अर्को सिम्पल एभरेज रेटबाट पनि निकालिन्छ। अर्को लिफो फिफोबाट पनि गरिन्छ। अर्को चाहिँ के हो, लिफो वा फिफो पनि गरिन्छ। यो पिरियडिकमा पनि त्यही कुरा, पर्पेचुअलमा पनि त्यही कुरा। यी दुईटै कुरा यसरी हेर्नुपर्ने हुन्छ साथी हो, दुईटै कुरा, दुईटै मेथड पढ्नुपर्ने हुन्छ होइन। पिरियडिक सिस्टम पनि पढ्नुभयो, पर्पेचुअल पनि पढ्नुपर्छ। त्यो भित्रको मेथड भनेको weighted average, simple average, last in first out, first in first out, यो चारैवटा यो चाहिँ मेथड भयो, यो चाहिँ मेथड भयो। यो पेरिडिक र पर्पेचुअल भनेको चाहिँ सिस्टम भयो, सिस्टम, यसलाई चाहिँ सिस्टम भन्छ, यो चाहिँ मेथड हो है त। मेथड र सिस्टममा अलिकति फरक छ। ल, यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु। अब तपाईँहरूको सुन्नु त, यो हिजो आज किन लेट भएको भने नि, तपाईँहरूले जस्तै मलाई यहाँ के आउँछ त भन्यो भने मलाई चाहिँ लिङ्क आउँछ। तपाईँले यहाँ देखाउँछु, यहाँ तपाईँले म देखाइहाल्छु। यी मलाई पनि यसरी लिङ्क आउँछ। यहाँ धेरैजना साथीहरूले मलाई गाली गरिराख्नुहुन्छ के, यी यसरी मलाई लिङ्क सर, यी हेर्नु त, यी सर प्लिज जोइन भनेर कहिले दियो मलाई नोटिस, हेर्नु त मेसेज कहिले दिनुभएको छ, 9:06मा आएछ यो लिङ्क। अनि त्यतिखेर बल्ल मलाई थाहा छ, ए आज क्लास रहेछ भनेर थाहा हुन्छ, बुझ्नुभयो? यसरी मलाई लिङ्क आउँछ, यसरी लिङ्कको आधारमा म जोइन भइरहेको छु। अब यो युथिङ क्रेजीका सरहरूबाट, ए युथिङ क्रेजी भनेको छ सरी, अस्त्रका सरहरूबाट आएको छ यो कुरा। त्यसैले अब उहाँहरूबाट जतिखेर मलाई दिनुहुन्छ त्यतिखेर मलाई थाहा हुन्छ। र मलाई म्यासेज तपाईँले वाट्सएपमा लेखेर ए यस्तो कहिले क्लास हुन्छ कि हुँदैन सर मलाई भन्नुभयो भने मलाई पनि थाहा हुँदैन क्या है त साथी हो। प्रिभियस क्लासको नोट भिडियो पठाइदिनु न सर भनेर। अब मलाई नभन्नु, यो भिडियो मसँग छैन, भिडियो मसँग हुँदैन। भिडियो माग्ने, नोट माग्ने चाहिँ तपाईँहरूले त्यो अस्त्रका सरहरूसँग माग्नु होला। सर भेरी सर्टमा कन्क्लुजन गरिदिनु जाम थ्योरीको। ओके हस्, ठिक छ। भोलि अलिक सर्टकटमा म त भन्दै भन्दै जान्छु है त। मेरो घर यहीँ हो, मेरो घर यहीँ ललितपुर, जन्मघर चाहिँ उदयपुर है, पुर्ख्यौली चाहिँ उदयपुर है, यहीँ ललितपुर है। यहाँ दिव्या भट्टले सोधिरहनु भएको छ, ओके भन्नुभएको छ। ल त्यसो भए आजलाई यति नै गरौँ त साथी हो, आजलाई हामी यति नै गरौँ। यहाँ थोरैजना पनि भइरहेछ, यो एपमा पनि समस्या आइरहेको छ क्या धेरैजना साथी हो, यो एपमा पनि समस्या आएको छ। यो समस्याले गर्दाखेरि यहाँ धेरैजना साथीहरू जोइन गर्न पाइरहेको छैन, म मात्रै हो र यहाँ धेरैजना तपाईँहरू आज मात्रै, अस्ति त 3जना 15-16जनालाई मात्रै पढाएँ, हिजो अलिक धेरैजना भएको थियो, आज पनि अलिक ठिकै छ, आज चाहिँ अलिक ठिकै छ, 37-38 जना छ। अको छ 2 दिनमा हो आउँछ। मेरो नि भएको थिएन सर अस्ति, हो त समस्या आएको थियो क्या। यो समस्या फेरि यो अनलाइनको समस्या त्यही हो, बेफाइदा त्यही नै हो, बेफाइदा त्यही नै हो भन्दै आजबाट चाहिँ बिदा माग्छु। गुड नाइट, गुड नाइट भन्नु त साथी हो, सबैले गुड नाइट भन्नुपर्छ। उदयपुर कुन ठाउँ हो सर? ए उदयपुर मेरो उता के भन्छ ताप्ली गाउँपालिका थियो पुर्ख्यौली है, अहिले चाहिँ छोडेर आइसक्यो, हामी बसाइ सरेर यता आइसक्यो। ओके गुड नाइट, ल गुड नाइट।